हेलो गाइज, सबैलाई स्वागत छ हैन। जुन आज मैले यो हाम्रो युटिलाइजेसनको चाहिँ 5 च्याप्टरको चाहिँ फेरि यो लेक्चर लिएर आएछु। यसमा चाहिँ हामीले युटिलाइजेसनको ब्रेकिङको बारेमा पढिरहेको छौँ। त्यो भनेको चाहिँ मैले ब्रेकिङको बारेमा चाहिँ डिटेल बुझाउने छु। हामीले चाहिँ यो युटिलाइजेसनको चाहिँ ब्रेकिङको बारेमा चाहिँ पढिरहेको थियौँ। यो हामीले ब्रेकिङको बारेमा चाहिँ च्याप्टर 4 को चाहिँ यो नयाँ सिलेबस अनुसार चाहिँ हामीले पढ्दैछौँ। यसबाट हामीले 20 मार्क्सको चाहिँ आउँछ, 9 आवरको। त्यो गर्दाखेरि नयाँ टर्महरू पनि धेरै छ। त्यसमा अब हामीले चाहिँ आज चाहिँ अब ब्रेकिङको अस्ति सुरुमा पढेको थियौँ इन्ट्रोडक्सन पार्ट, अहिले चाहिँ सेकेन्डमा चाहिँ अब हामीले चाहिँ के पढ्छौँ त भन्दाखेरि regenerative braking in induction motor. Induction मोटरमा चाहिँ कसरी रिजेनेरेटिभ ब्रेकिङ हुन्छ त्यसको बारेमा कुरा गर्छौँ है त। जस्तै अब रिजेनेरेटिभ ब्रेकिङ भनेको खासमा के हो त? रिजेनेरेटिभ ब्रेकिङ भन्नु बित्तिकै हामीले चाहिँ के हुन्छ भने जस्तै कि सप्लाईलाई चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि सप्लाईलाई हामीले सुरुमा भने पछाडि एउटा भने पछाडि प्लगिङ थियो, प्लगिङ र रिभर्समा भने पछाडि भोल्टेज र करेन्टलाई चाहिँ हामीले भोल्टेजलाई रिभर्स गर्छौँ, उल्टो डिरेक्सनबाट घुमाउँछौँ। अनि हाम्रो डाइनामिकमा भनेको चाहिँ जस्तै कि त्यो सप्लाईलाई कट अफ गरेर चाहिँ एडिसनल रेसिस्टेन्स चाहिँ एड गर्छौँ। र अर्को हामीले चाहिँ रिजेनेरेटिभ ब्रेकिङमा भनेको चाहिँ जस्तै हामीले चाहिँ रिजेनेरेटिभ ब्रेकिङमा भनेको चाहिँ जस्तै नर्मल स्पिड हुन्छ नि, मोटरको नर्मल स्पिड हुन्छ, त्यो नर्मल स्पिडलाई चाहिँ चेन्ज गरेर चाहिँ हामीले के हुन्छ भने हाम्रो जहिले पनि सिङ्क्रोनस स्पिड चाहिँ नर्मल स्पिडभन्दा ग्रेटर हुन्छ, तर त्यसलाई चाहिँ हामीले के गर्छौँ भने त्यो नर्मल स्पिडलाई चाहिँ बढाएर चाहिँ सिङ्क्रोनस स्पिडभन्दा चाहिँ ग्रेटर बनाउँछौँ। अनि त्यो ग्रेटर बनाइसके पछाडि चाहिँ त्यस पछाडि चाहिँ हामीले चाहिँ के गरिन्छ, further back of EMF charge हुन्छ। ब्याक अफ इएमएफ चार्ज भइदिइसके पछाडि चाहिँ त्यो चाहिँ जस्तै कि स्टोर गर्छ, इनर्जी स्टोर गर्छ त्यो आर्मेचरमा चाहिँ। अनि त्यस पछाडि ब्याक अफ इएमएफ चार्ज भइदिइसके पछाडि हामीले सप्लाई कट अफ भनेको चाहिँ जहिले पनि केमा हुन्छ, voltage back of EMF is equal to चाहिँ के हो भने voltage is equal to back. खासमा ब्याक अफ इएमएफ राम्रो धेरै भएको कि थोरै भएको राम्रो? थोरै भएको राम्रो हो नि त। ब्याक अफ इएमएफ धेरै भयो भने त लस पनि धेरै बढ्छ, त्यही भएको कारणले गर्दाखेरि थोरै भएको राम्रो। आज हामी regenerative braking in induction motor, induction मोटरमा चाहिँ हामीले चाहिँ कसरी रिजेनेरेटिभ ब्रेकिङ चाहिँ लगाउन सक्छौँ भन्ने कुरा गर्छौँ। जस्तै कि अब के भनेको छ भने चाहिँ जस्तै regenerative braking is the inherent characteristics of the induction motor since the operate as a induction generator when the load is such that the run at a speed synchronous speed. Synchronous speed भनेको के हो, कुनै पनि मोटरहरूलाई चाहिँ सिङ्क्रोनाइजिङ गरेर चाहिँ सिङ्क्रोनस भनेको एउटाको रेस्पेक्टमा अर्को चाहिँ के हुन्छ भने त्यसलाई चाहिँ कम्पेयर गरेर चाहिँ मिलाउनु हो नि त। त्यो गर्दाखेरि सिङ्क्रोनस स्पिड भनेको 120 F by P हुन्छ है। अनि त्यस पछाडि जब कि हामीले चाहिँ लोड टर्क चाहिँ के हुन्छ भने पछाडि त्यहाँ चाहिँ लोड टर्क छ, जस्तै कि run above the synchronous speed and feed power back to the supply. So हामीले सप्लाई गर्छौँ, which is possible in case of the overhauling load भने चाहिँ यो भने चाहिँ ओभरहेल्डिङ लोडको केसमा चाहिँ हामीले यो चाहिँ युज गर्छौँ। जस्तै other way to apply the regenerative braking in induction motor operating at a particular speed constant load torque is decrease synchronous speed by the employing any one of the following process भनेपछि जस्तै कि यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट प्रोसेसहरूको लागि छ। जस्तै कि switching over a load frequency भनेपछि स्विचिङमा चाहिँ के हुन्छ भने लो फ्रिक्वेन्सी सप्लाई दिन्छ स्विचिङ गर्दाखेरि। अनि switching over to large pole number of the operation भनेपछि एकदमै नम्बर अफ पोलहरू चाहिँ के हुन्छ भने पछाडि लार्ज टाइपको हुन्छ, धेरै लामोहरू हुन्छ। In all of the above process the slip and the torque develop becomes negative and the machine run as a generator भन्छ। जस्तै यो माथि दिएको स्लिप र टर्कको डेभलप, स्लिप र टर्क डेभलप भएको बेला चाहिँ त्यतिखेर चाहिँ के हुन्छ भने नेगेटिभ तरिकाले चाहिँ उल्टो डिरेक्सनबाट चाहिँ त्यो टर्क चाहिँ एप्लाई हुन्छ, डेभलप हुन्छ। त्यो डेभलप भइसके पछाडि चाहिँ जब कि मेसिन चाहिँ रन हुन्छ होइन, त्यो केसमा चाहिँ।
If the load drive the motor above the synchronous speed, in case of the overloading load, no switching operation is required and the braking operation automatically start हुन्छ। लोड चाहिँ जब कि के हुन्छ, मोटर ड्राइभ भइराखेको केसमा सिङ्क्रोनस स्पिडमा छ भने चाहिँ त्यतिखेर चाहिँ स्विचिङको अपरेसन हामीलाई चाहिन्छ। त्यसमा अनि स्विचिङको अपरेसन चाहिँ ब्रेकिङ अपरेसन चाहिँ अटोमेटिकली त्यो चाहिँ स्टार्ट हुन्छ कि हामीले स्टार्ट गरिराख्नु। The opening point will the depend upon the magnitude of the load torque भने चाहिँ अपरेटिङ पोइन्ट चाहिँ जब कि म्याग्निच्युडमा डिपेन्ड गर्छ, लोड टर्कको म्याग्निच्युडमा चाहिँ अपरेटिङ चाहिँ डिपेन्ड हुन्छ क्या। अनि त्यसरी nature of the torque and during the generating operation, त्यो केसमा अपरेसन भइरह्यो। By the varying rotor resistance in rotor circuit, it is possible to operate at any speed above the synchronous speed during braking भन्ने पछाडि त्यो केसमा जब रोटरको रेसिस्टेन्स चाहिँ रोटर सर्किटमा चाहिँ अब रोटरमा हुन्छ, रोटर सर्किटमा चाहिँ रेसिस्टेन्सहरू चाहिँ जस्तै भ्यारी भइरहेको हुन्छ कि त्यहाँ चेन्ज भइरहेको हुन्छ। अनि त्यहाँदेखि जस्तै कि अब पोसिबल भएसम्म चाहिँ जस्तै के हुन्छ भने सिङ्क्रोनस स्पिडमा चाहिँ त्यो ब्रेकिङको कन्डिसनमा चाहिँ सिङ्क्रोनस स्पिडमा चाहिँ त्यो चाहिँ अपरेट भइरहेको हुन्छ कि जस्तै कि रोटरको रेसिस्टेन्स पनि अनि भेराइङ भइदिरहेको हुन्छ। In case of the driving torque of the load exceed the maximum braking torque of which the machine is the capable of the system becomes the unstable हुन्छ and the speed will rise further probability and the disaster value, since the faster the machine run, lesser will be the braking torque develop भने चाहिँ जब कि हामीले चाहिँ त्यो ड्राइभिङ टर्क लोड एकदमै के हुन्छ भने चाहिँ एक्सेसिभ म्याक्सिमम् के हुन्छ ब्रेकिङ टर्कको के कन्डिसनमा चाहिँ ब्रेकिङ टर्क अथवा के हुन्छ ड्राइभिङ टर्कको कन्डिसनमा चाहिँ जस्तै त्यो मेसिनले चाहिँ त्यो सिस्टमलाई चाहिँ के हुन्छ भने त्यो सिस्टम चाहिँ के हुन्छ त्यो कन्डिसनमा चाहिँ सिस्टम चाहिँ अनस्टेबल हुन्छ। जब कि स्पिड चाहिँ के हुन्छ भने पछाडि फर्दर चाहिँ हाम्रो के हुन्छ भने पछाडि बढिरहेको हुन्छ। अनि जब लास्टमा गएर चाहिँ त्यो मेसिन चाहिँ एकदमै faster the machine runs the lesser will be the braking torque। Braking torque चाहिँ के हुन्छ भने पछाडि एकदमै कम उत्पादन हुन्छ जब मेसिन चाहिँ त्यतिखेर चाहिँ फास्टर घुमिरहेको हुन्छ क्या। अब अनि यो केसमा चाहिँ फेरि अर्को एउटा केस दियो है। यसमा भने पछाडि टर्क र हामीले के हुन्छ टर्क र स्पिडको क्यारेक्टरिस्टिक्स कर्भ त बनायो रिजेनेरेटिभ ब्रेकिङमा भनेको। जस्तै कि अब यहाँ भनेको स्पिड 1 हुँदाखेरि जहिले पनि स्लिप चाहिँ जस्तै कि स्लिप चाहिँ 1 हुन्छ स्पिड 0 भएको बेला। सुरुमा स्पिड भनेको 0 हुन्छ नि त त्यतिखेर, तर स्लिप 1 हुन्छ। स्पिड र स्लिप भनेको इन्भर्सली प्रोपोर्सनल हुन्छ। के हो भने जब कि हाम्रो स्पिड बढ्दै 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 गयो तब के हुन्छ भने पछाडि स्लिप चाहिँ 1 भइदियो क्या। अनि त्यस पछाडि स्पिड चाहिँ 0 हुँदाखेरि स्लिप 1 भइदियो। अनि यो कन्डिसनमा फेरि एउटा स्टार्टिङ टर्कदेखि म्याक्सिमम् पिकमा पुग्यो। अनि पिकमा पुगिसके पछाडि फेरि स्पिड चाहिँ म्याक्सिमम् हुँदाखेरि चाहिँ स्लिप चाहिँ 0मा आइदियो क्या। यो कर्भबाट यसरी बुझ्न सकिन्छ। अनि फेरि अब पोजिटिभ हाफ साइकलमा त्यसरी गयो। अब नेगेटिभ हाफ साइकलमा पनि त फेरि स्लिप 0 भइदियो। अब फेरि सिङ्क्रोनस स्पिड पनि म्याक्सिमम् होला नि त नेगेटिभमा। नेगेटिभमा सिङ्क्रोनस स्पिड म्याक्सिमम् भइसके पछाडि फेरि अर्को गेन भनेको चाहिँ स्लिप -1 हुँदाखेरि चाहिँ स्लिप चाहिँ 2 टाइम्स हुन्छ। त्यो गरेर चाहिँ हामीले स्लिप स्पिडबाट बुझ्न सकिन्छ। यदि मोटरिङ कन्डिसन र जेनेरेटिङ कन्डिसन भनेको, मोटरिङ कन्डिसन भनेको जस्तै हाम्रो जब कि स्लिप चाहिँ स्पिड चाहिँ म्याक्सिमम् भएको केसमा चाहिँ अब स्लिपको रेन्ज भनेको त 0 र 1 देखिसम्म मात्रै जाने हो होइन। त्यसो गर्दाखेरि अनि जब कि स्लिप चाहिँ के हुन्छ भन्दाखेरि 0 भन्दा के हुन्छ ठुलो भइदियो भने, 0 भन्दा बढी भइदिएछ भने त त्यो भनेको त रिजेनेरेटिभ कन्डिसनमा गइदियो। त्यो भनेको यो भनेको ब्रेकिङ रिजन हो क्या, ब्रेकिङ रिजन। जब कि हाम्रो के हुन्छ स्लिप चाहिँ जिरो भइदिँदाखेरि चाहिँ हाम्रो चाहिँ के हुन्छ, स्पिड त म्याक्सिमम हुने हो नि त। त्यो भएको कारणले गर्दाखेरि analysis of the regenerative braking in induction motor in case of the constant load torque and the constant speed भन्ने छ। जस्तै कि के हुन्छ भने जस्तै हाम्रो यहाँ भने चाहिँ यो स्टार्टिङ टर्क भइदियो, स्टार्टिङ टर्कदेखि हाम्रो चाहिँ यो भने म्याक्सिमम गइदियो, यो भने चाहिँ लोड टर्क भनेको चाहिँ एउटा कन्सटेन्ट टाइपले गइदियो। त्यो गर्दाखेरि सिङ्क्रोनस स्पिड र के हुन्छ, सिङ्क्रोनस स्पिड म्याक्सिमम हुँदाखेरि स्लिप जिरो, अनि स्लिप सुरुमा त्यो के अरे स्पिड चाहिँ जिरो हुँदाखेरि फेरि त्यो के अरे स्लिप भनेको चाहिँ म्याक्सिमम हुन्छ कि। त्यो कन्डिसनबाट चाहिँ यो कर्भ पनि यसरी बनाउन सकिन्छ। अब यहाँ फेरि अर्को कन्डिसन दियो है, braking of the synchronous motor भनेको छ होइन। अब जस्तै सिङ्क्रोनस मोटरलाई चाहिँ कसरी ब्रेकिङ गर्ने त भन्ने कुरा छ। अनि only dynamic braking can be apply, हामीले यसमा डाइनामिक ब्रेकिङ बाहेक अरू ब्रेकिङ युज गर्नु सक्दैनौँ। अहिले म भन्छु किन भनिँदैन, किन सकिँदैन त्यो गर्ने भन्ने कुरा म भन्छु। त्योभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ जस्तै कि के हुन्छ, either for a machine operating in a synchronous speed or relative speed should be zero for the starting torque and the operate हुन्छ। जब कि हाम्रो मेसिन अपरेट हुनको लागि चाहिँ है, अपरेटिङ कन्डिसनमा चाहिँ सिङ्क्रोनस स्पिड अथवा रिलेटिभ स्पिड चाहिँ जहिले पनि जिरो हुन्छ र त्यतिखेर के हुन्छ भने पछाडि जस्तै जिरो हुन्छ त्यहाँ, त्यतिखेर चाहिँ हामीले रिलेटिभ स्पिड र सिङ्क्रोनस स्पिड जिरो भएको केसमा चाहिँ हामीले टर्कलाई चाहिँ के हुन्छ भने स्टार्टिङ टर्क चाहिँ एप्लाई गर्न सक्छौँ। Starting torque and operate हुन्छ कि त्यो कन्डिसनमा चाहिँ अपरेट हुन्छ कि। जब कि हामीले braking of the synchronous motor को लागि चाहिँ हामीले डाइनामिक ब्रेकिङ मात्र युज गरिन्छ। डाइनामिक ब्रेकिङ मात्र किन युज गरिन्छ त, प्लगिङ र अब जस्तै हामीले यो के अरे रिजेनेरेटिभ पनि त पढ्या हो, तर हामीले सिङ्क्रोनस मोटरलाई चाहिँ किन रिजेनेरेटिभ होइन डाइनामिक मात्र किन चाहिँ युज गरिन्छ त भन्ने कुरा यहाँ छ। जस्तै अब प्लगिङको केसमा के हो, हामीले सप्लाईलाई चाहिँ रिभर्स गरे हो क्या, पोजिटिभ छ भने नेगेटिभ दियो, नेगेटिभ छ भने पोजिटिभ दियो हो। तर त्योभन्दा पहिला अब सेकेन्ड थर्ड वान भनेको चाहिँ जस्तै हाम्रो रिजेनेरेटिभ थियो, रिजेनेरेटिभ भनेको त सिङ्क्रोनस स्पिडलाई चाहिँ कम राखेर चाहिँ त्यसको रेस्पेक्टमा चाहिँ नर्मल मोटरको स्पिडलाई चाहिँ बढाइयो क्या। मोटरको स्पिडलाई बढाउँदाखेरि चाहिँ मोटरको स्पिडलाई चाहिँ बढाइसके पछाडि त्यो त म्याक्सिमम पुग्यो नि त। म्याक्सिमम टाइमसम्म पुग्दाखेरि चाहिँ हाम्रो चाहिँ यो कन्डिसनमा चाहिँ हामीले त्यो अब जस्तै हामीले चाहिँ अनि यसलाई चाहिँ भनेको चाहिँ जस्तै प्लगिङ किन युज गरिँदैन भने चाहिँ plugging can't be the apply because if the supply is reverse then the starter field also the reverse and but the rotor is the rotating and the same direction because of the inertia. Hence the relative speed between the starter field and the rotor field is not zero and the torque produced. जब कि यसले के भन्नु खोजेको छ भने जस्तै हामीले चाहिँ प्लगिङ टर्क चाहिँ किन एप्लाई गरिँदैन अथवा प्लगिङ ब्रेकिङ चाहिँ किन युज गरिँदैन भने यो भनेको त इलेक्ट्रिक ब्रेकिङको टाइपहरू हो नि त, प्लगिङ, डाइनामिक र रिजेनेरेटिभ त त्यो मध्ये हामीले डाइनामिक मात्र युज गर्नु भनेको छ। जस्तै कि अब हामीले स्टार्टर फिल्ड भनेको त एउटा स्टेसनरी पार्ट हो होइन, रोटर फिल्ड भनेको एउटा रोटेटिङ पार्ट हो। जब कि रोटेटिङ पार्टमा भनेको चाहिँ डिरेक्सन सेम हुन्छ है। जस्तै कि रोटरमा एउटा रोटेटिङ पार्ट हुन्छ, स्टार्टरमा स्टेसनरी पार्ट हुन्छ। जब कि हामीले बाहिरबाट सप्लाई दिने भनेको चाहिँ स्टेसनरी पार्टमा दिइन्छ होइन। अनि स्टेसनरी पार्टमा दिइसके पछाडि त्यसको जब कि मोटर चाहिँ अन भइदिएको केसमा चाहिँ त्यो रोटर भनेको त एउटा सेम डिरेक्सनमा घुमिरहेको हुन्छ। अब जब कि हामीले रोटरलाई चाहिँ हामीले के गर्नु भने जस्तै स्पिड कट अफ गर्दाखेरि पनि एकछिन चाहिँ घुम्छ क्या, एकछिन चाहिँ त्यही आफ्नै डिरेक्सनमा घुम्छ क्या, कि त्यो भनेको इनर्सियाको कारणले गर्दा हो क्या। जस्तै कि त्यही सर्टेन डिरेक्सनमा नै मुभ हुनु खोज्छ क्या, त्यो एउटा कजलाई नै हामीले चाहिँ के भन्छ इनर्सिया भनिन्छ नि। त्यो कारणले गर्दा अब रिलेटिभ स्पिड चाहिँ के हुन्छ, relative speed between the starter field and rotor field is not zero and No torque is produce भनेको। जबकि रिलेटिभ स्पिड भनेको चाहिँ के हो त? रिलेटिभ स्पिड भनेको चाहिँ जस्तै एउटा कुनै पनि दुईवटा स्पिड छ, त्यो दुईवटा स्पिडलाई चाहिँ रिलेट गरेर हेर्नु क्या। जस्तै एउटा मानिलिउँ स्टार्टर फिल्डमा, स्टार्टर भनेको त स्टेसनरी पार्ट हो, त्यो स्थिर नै हुन्छ होइन। तर रोटर भनेको त एउटा रोटेटिङ पार्टमा हुन्छ। त्यो दुईवटाको जब कि हामीले कुनै पनि पहिला चलिरहेको स्पिड र हामीले ब्रेक दिँदाखेरिको स्पिड त फरक होला नि त होइन। त्यो जब कि त्यो दुईवटाको रिलेसनलाई नै हामीले चाहिँ रिलेटिभ स्पिड भनिन्छ क्या। अनि त्यो केसमा चाहिँ रोटरको फिल्ड चाहिँ के भनिन्छ, के हुन्छ अरे त भन्दाखेरि जिरो जिरो हुँदैन कि त्यतिखेर, किनकि इनर्सिया छ। त्यो भएको कारणले गर्दाखेरि तर त्यतिखेर चाहिँ टर्क चाहिँ प्रड्युस हुँदैन क्या। टर्क भनेको के हो त भन्दाखेरि पावर बाई स्पिड हो। त्यो भएर चाहिँ यसरी चाहिँ हामीले plugging can be apply by the providing damper winding। Damper वाइन्डिङको कुराहरू छ त्यहाँ, ड्याम्पर वाइन्डिङ युज गरेर चाहिँ फेरि गर्नु सकिन्छ। अहिले त्यो ड्याम्पर वाइन्डिङको कुराहरू बनाउँछ, त्यसलाई चाहिँ डिभाइड गरेर क्या, जस्तो कि एउटा त्यो साफ्टहरूलाई जस्तो चाहिँ हामीले चाहिँ ड्याम्पर वाइन्डिङ राखेर चाहिँ हामीले चाहिँ गर्नु पनि सक्छौँ है, त्यो मिलाउन सक्छौँ। अहिले त्यो फिगरमा आउँछ। त्यो गर्दा providing the damper winding which make it is the operate as the induction motor but the torque produce due to the damper winding। अब त्यो टर्क त जिरो हुन्छ, टर्क प्रड्युस हुँदैन भनेको छ, तर त्यो ड्याम्पर वाइन्डिङ राखियो भने चाहिँ त्यतिखेर चाहिँ अब टर्क नै प्रड्युस हुन्छ, जब कि टर्क चाहिँ एकदमै थोरै प्रड्युस हुन्छ क्या त्यहाँनिर चाहिँ। अनि so in the practice is not use भने चाहिँ जस्तै कि यो भने चाहिँ प्र्याक्टिकली चाहिँ युज गर्नु चाहिँ सकिँदैन। अब रिजेनेरेटिभ ब्रेकिङ किन युज गरिँदैन त? Regenerative braking can't be apply as the need speed greater than the के हुन्छ भन्दाखेरि सिङ्क्रोनस स्पिड भने चाहिँ जस्तै कि नर्मल स्पिडभन्दा सिङ्क्रोनस स्पिड त सिङ्क्रोनस स्पिडभन्दा नर्मल स्पिड बढी भएको कारणले गर्दाखेरि which is not possible synchronous machine because the relative speed between the stator field and rotor field is not zero। In that case the consequently no torque is produce भनेको जब कि रोटर फिल्ड र स्टार्टर फिल्डमा भनेको चाहिँ के हुन्छ भने त्यतिखेर चाहिँ जब कि रिलेटिभ स्पिड चाहिँ रोटर फिल्ड र स्टार्टर फिल्डमा चाहिँ जिरो हुँदैन क्या। किनकि अब स्टेसनरी पार्टमा त ल मानिलिउँ जिरै होला अरे, तर रोटरमा मेन कारण भनेको चाहिँ जब कि त्यो जिरो नहुनुको कारण भनेको नि रिलेटिभ स्पिड जिरो नहुनुको कारण भनेको त्यो इनर्सियाको कारणले गर्दा हो क्या। इनर्सियामा त अब सर्टेन स्पिडमा गइराखेको छ, झ्याप्प हामीले ब्रेक हान्यौँ भने पनि केही अगाडि मुभ त हुनु खोज्छ नि त होइन, सर्टेन स्पिडमा जानु सक्छ नि त। जस्तै कि गाडीमा पनि त हामीले होइन, त्यो अब गाडी चलाइराखेको छ, हामीले झ्याप्प ब्रेक हाल्नु पऱ्यो भने त हल्का अगाडि त धकेलिन्छ नि त। त्यो भनेको एउटा मोमेन्ट इनर्सियाको कारणले गर्दाखेरि हो क्या। त्यो भएको कारणले गर्दाखेरि यो जिरो हुँदैन। In case of the consequently torque पनि प्रड्युस हुँदैन है। त्यो गर्दाखेरि चाहिँ अब रिजेनेरेटिभमा चाहिँ मोटरको स्पिड चाहिँ के हुन्छ भने चाहिँ नर्मल स्पिड चाहिँ सिङ्क्रोनस स्पिडभन्दा बढी हुन्छ क्या। अब यहाँ दियो फेरि एसी सप्लाई दियो। एसी सप्लाई भनेको स्टार्टर फिल्डमा दिने हो नि त। स्टार्टर फिल्ड भनेको बाहिरको हो, मोटरको कुनै पनि सिङ्क्रोनस मोटरको बाहिर स्टेसनरी पार्ट हुन्छ है, त्यसमा भनेको एसी सप्लाई दिइन्छ। एसी सप्लाई जस्तै कि अब हामीले एसी पनि त्यहाँ दिएछ, डिसी पनि दिएछ, किन एसी र डिसी नै दियो त भन्दाखेरि अब हामीले स्टार्टर फिल्डमा भनेको चाहिँ एसी दियौँ है, एसी सप्लाई दियौँ। अनि त्यसमा भनेको हामीले त्यो भित्री अब त्यो एउटा म्याग्नेटमा चाहिँ म्याग्नेटिक फिल्ड प्रड्युस गर्नुको लागि चाहिँ हामीले डिसी सप्लाई दिइन्छ क्या। डिसी सप्लाई दिइसके पछाडि चाहिँ त्यो चाहिँ हाम्रो नर्थ र साउथमा चाहिँ जुन कि त्यो हाम्रो एउटा म्याग्नेट चाहिँ रोटेट गर्छ क्या। त्यो भएको कारणले गर्दाखेरि सर्टेन अब सिङ्क्रोनस स्पिड भनेको त सेल्फ स्टार्टिङ मोटर त होइन। त्यो भएको कारणले गर्दाखेरि यो अटोमेटिकली आफैले चाहिँ आफै चाहिँ सेल्फ स्टार्ट नहुने भएको कारणले गर्दाखेरि हामीले चाहिँ दुईवटा म्याग्नेटलाई चाहिँ हामीले चाहिँ त्यो म्याग्नेटिक लगिङ गर्नुपर्छ क्या। म्याग्नेटिक लगिङ गर्नु परेको हुनाले गर्दाखेरि चाहिँ हामीले डिसी सप्लाई दिएको हो क्या, नत्र भने हामीले डिसी सप्लाई नदिँदा पनि हुन्थ्यो कि, जब कि हामीले एसी सप्लाईमै चल्ने हो होइन मोटरहरू त। तर हामीले सुरुमा स्टार्ट गर्दाखेरि त हामीले चाहिँ म्यानुअल्ली गर्नुपर्ने हुन्छ नि त। त्यो म्यानुअल्ली गर्नुको लागि चाहिँ हामीले डिसी सप्लाई दिएको हुन्छ क्या। अनि त्यो गरेर चाहिँ हामीले चाहिँ म्याग्नेटमा म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ। अनि त्यस पछाडि हाम्रो चाहिँ रोटेटिङ पार्टमा चाहिँ रोटर चाहिँ घुम्न थाल्छ। अनि त्यस पछाडि हामीले डिसीलाई चाहिँ डिस्कनेक्ट गर्छौँ, हामीले एसीमा फर्दर चल्छ सिङ्क्रोनस मोटर। त्यो भएको कारणले गर्दा जहिले पनि हामीले एसी सप्लाई भनेको स्टेसनरी पार्टमा दिइन्छ है। अनि त्यो भएको कारणले गर्दाखेरि स्टेसनरी पार्ट भनेको जहिले नि बाहिर हुन्छ र रोटर पार्ट भनेको भित्री हुन्छ। अनि अब हामीले अब टर्क जिरो भएको थियो अगाडि होइन, जबकि रिलेटिभ स्पिड चाहिँ स्टार्टर फिल्ड र रोटर फिल्डमा चाहिँ जिरो भएको थियो। त्यो जिरो हुँदा हाम्रो टर्क प्रड्युस भएको थिएन। टर्क प्रड्युस नहुनु भनेको चाहिँ के हो त भन्दाखेरि टर्क अब प्रड्युस भएन, टर्क प्रड्युस भएन पछाडि भने अब हामीले टर्क प्रड्युस गर्न चाहिँ के गर्नुपर्छ भन्दाखेरि ड्याम्पर वाइन्डिङ युज गर्नुपर्छ। त्यो ड्याम्पर वाइन्डिङले चाहिँ जस्तै कि त्यो साइडको इन्ड रिङ र स्टार्टर रोटर फिल्डमा चाहिँ जस्तै कि हाम्रो चाहिँ इक्वली डिस्ट्रिब्युटेड गरिरहेको हुन्छ कि जस्तै कि हामीले चाहिँ इक्वल रूपमा चाहिँ सबैलाई बाँडेर चाहिँ एक किसिमले चाहिँ इन्ड रिङमा चाहिँ हामीले चाहिँ चलाएर चाहिँ हामीले यो ड्याम्पर वाइन्डिङ चाहिँ युज गर्न सकिन्छ क्या। त्यही भएर यसरी चाहिँ हामीले यो हाम्रो के हुन्छ braking of the synchronous motor चाहिँ डाइनामिक ब्रेकिङबाट मात्रै गर्नु सकिन्छ। अनि अब भनेको चाहिँ dynamic braking of synchronous motor, अब चाहिँ डाइनामिक ब्रेकिङ युज गर्नु। हामीले प्लगिङ र रिजेनेरेटिभ किन गरिँदैन रहेछ भन्ने कुरा बुझिसक्यौँ। अब हामीले dynamic braking of the synchronous motor भन्नु। Dynamic braking is apply by the disconnecting motor from the supply and reconnecting motor across the three-phase resistor, keeping the field excitation constant. At this moment the motor act as a synchronous generator and the energy dissipate in a resistor. जबकि हामीले चाहिँ डाइनामिक ब्रेकिङको कन्डिसनमा हामीले के गर्छौँ भन्दाखेरि नर्मल स्पिडलाई बढाएर सिङ्क्रोनस स्पिडभन्दा ग्रेटर बनाउँछौँ। त्यो भइदिइसके पछाडि हाम्रो अरू केही होइन, ब्याक अफ इएमएफ चाहिँ हाम्रो चाहिँ back of EMF greater than supply voltage हुन्छ। त्यो गर्दाखेरि चाहिँ हाम्रो चाहिँ एउटा इनर्जी स्टोर हुन्छ। त्यो इनर्जी स्टोर भइदिइसके पछाडि चाहिँ के हुन्छ भने पछाडि त्यो सप्लाई चाहिँ लाई चाहिँ अब कनेक्टिङ र डिस्कनेक्टिङ गरिन्छ। त्यसमा भनेको चाहिँ हाम्रो चाहिँ अब एउटा रेजिस्टर नि राखिन्छ। त्यो रेजिस्टर राखिनुको मतलब चाहिँ किन रेजिस्टर राखिन्छ त भन्दाखेरि त्यहाँ भनेको इनर्जी स्टोर भइसके पछाडि त्यहाँ ओभर हिटिङ हुन्छ होइन। अनि त्यस पछाडि त्यो डिसिपिएसन गर्नुको लागि चाहिँ हामीले चाहिँ के हुन्छ भने रेजिस्टर राखिन्छ। त्यो रेजिस्टर चाहिँ कस्तो खाले भ्यालुको राखिन्छ त भन्दाखेरि सपोज that highly टाइपको चाहिँ हामीले राखिन्छ है, हाई अमाउन्टको चाहिँ रेजिस्टर त्यसलाई चाहिँ राखिन्छ होइन। त्यो गर्दाखेरि चाहिँ हाम्रो चाहिँ त्यहाँ भएको लसेसहरू अथवा के हुन्छ हिटलाई चाहिँ हामीले चाहिँ सिधै चाहिँ डिसिपेट गर्नु अथवा रिलिज गर्नु चाहिँ हामीले त्यहाँ सकिन्छ क्या। For higher braking torque field excitation be increase भनेको जस्तै कि हामीले चाहिँ त्यो ब्रेकिङको कन्डिसनमा चाहिँ हामीले फिल्ड एक्साइटेसनलाई चाहिँ हामीले बढाउनु पऱ्यो क्या। टर्कको फिल्ड एक्साइटेसनलाई चाहिँ के हुनु पऱ्यो, इन्क्रिज गराउनु पऱ्यो क्या त्यसमा चाहिँ। अब यसलाई म्याथमेटिकल्ली हेरौँ। म्याथमेटिकल्ली एनालाइसिस गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि डाइनामिक ब्रेकिङलाई म्याथमेटिकल्ली एनालाइसिस गर्नुको लागि चाहिँ the braking current at any speed W omega of rotor is, जब कि हामीले चाहिँ त्यो कुनै ओमेगाको स्पिडमा रोटर चाहिँ घुमिराखेको छ भने त्यो कन्डिसनमा चाहिँ ब्रेकिङ करेन्ट चाहिँ कति हुन्छ त भनेर कुरा निकाल्नु पऱ्यो क्या। हाम्रो यो चाहिँ एउटा के भन्ने कन्सटेन्ट टाइपको हो है। यहाँ अब हामीलाई थाहा छ है करेन्ट भनेको के हो, V is equal to IR, I is equal to V by R हो नि त। आरको ठाउँमा ल मानिलिउँ जेड राखौँ, इम्पिडेन्स राखौँ होइन। त्यो कन्डिसनमा भनेको चाहिँ हाम्रो चाहिँ अब भनेको चाहिँ के हुन्छ त भन्दाखेरि जेड भनेको त के हो, जेड भनेको त हाम्रो के हुन्छ भन्दाखेरि रियल पार्टको होल स्क्वायर प्लस इमेजिनरी पार्टको होल स्क्वायर हुन्छ। रियल पार्ट भनेको यहाँ के हुन्छ त भन्दाखेरि रेसिस्टेन्स हो। यो आर भनेको के हो त भन्दाखेरि हाम्रो चाहिँ के हुन्छ म्याग्निच्युडको braking resistance per phase inducting starter resistance हो। यो भनेको टोटल रेसिस्टेन्स हो है, स्मल are भनेको। अनि यो केसमा हामीले अब यहाँ भनेको चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै कि अब किन रेसिस्टेन्स र इन्डक्टेन्स मात्रै आयो त, यहाँ क्यापासिटेन्स किन आएन भन्ने कुरा हामीले यहाँ बुझ्नु जरुरत छ। अब हामीले चाहिँ क्यापासिटेन्स र इन्डक्टेन्समा चाहिँ क्यापासिटेन्स युज किन गरिएन भन्दाखेरि जस्तै कि अब क्यापासिटेन्सको चाहिँ क्यापासिटेन्स महँगो हुन्छ, एक्सपेन्सिभ हुन्छ भनेर त्यो राखेको होइन, त्यो भनेको सेकेन्डरी कुरा हो क्या। जस्तै कि अब त्यहाँ हेर है कस्तो हुन्छ भने नि, इन्डक्टेन्स र अब क्यापासिटेन्स भनेको त एउटा इनर्जी स्टोरेज कम्पोनेन्ट हो, टर्मिनल हो होइन। त्यो गर्दाखेरि तिनीहरूले चाहिँ पहिला सुरुमा इनर्जी स्टोरेज गर्छ, इनर्जी स्टोरेज गरिसके पछाडि त्यसले चाहिँ पछि चाहिँ त्यो इनर्जीलाई चाहिँ रिलिज गरेर जान्छ, त्यो इनर्जी चाहिँ अरूमा डिसिपेट गर्छन् क्या। त्यो भएको कारणले गर्दाखेरि यहाँ इन्डक्टेन्स नै किन राख्यो त? अब ब्रेकिङ करेन्ट निकाल्दाखेरि त हाम्रो जब कि के हुन्छ भने ओमेगा एल के हुन्छ, ओमेगा एलएफ I by के हुन्छ भन्दाखेरि root two R square root over R square plus omega L S square किन गरियो त भन्दाखेरि अब हाम्रो ई is equal to त आइआर हुन्छ होइन। आइआर अब आईको ठाउँमा भनेको त के हुन्छ, ई बाई are हुन्छ, ई बाई आरको ठाउँमा भनेको चाहिँ जेड भइदियो, अनि यसमा भनेको चाहिँ आई भनेको चाहिँ ई बाई जेड भइदियो, अनि आर भनेको त ओमेगा एल भइदियो, आर भनेको चाहिँ ओमेगा एल इन्डक्टेन्स, रेसिस्टेन्स र क्यापासिटेन्स किन राख्यो? रेसिस्टेन्स भनेको त त्यसले अपोज गर्छ र त्यो राख्नै मिलेन होइन। तर अब हामीलाई चाहिँ रेसिस्टेन्सको ठाउँमा चाहिँ हामीले चाहिँ के राख्नु पर्यो त भन्दाखेरि इन्डक्टेन्स राख्यो। इन्डक्टेन्स भनेको के हुन्छ भने इन्डक्टेन्सले पनि चार्ज स्टोर त गर्यो, त्यो स्टोर गरिसकेको चार्जलाई छिट्टै टाइम विदिन अ सेकेन्डमै त्यसलाई चाहिँ के हुन्छ रिलिज गर्नु सक्छ। र क्यापासिटेन्सले भनेको चाहिँ के हुन्छ, क्यापासिटेन्स किन राखिएन भन्ने कुरा पनि आउँछ। यहाँ क्यापासिटेन्स नराख्नुको कारण भनेको चाहिँ त्यसलाई चाहिँ टाइम लाग्छ कि धेरै, जस्तै कि धेरै टाइम कन्ज्युम गर्ने भएको कारणले गर्दाखेरि हामीले क्यापासिटेन्स यहाँ नराखेको हो, कुरा बुझ्यो। सो यो गर्दाखेरि अब हामीले चाहिँ omega L IF by root two छ, यो भनेको कुरा भनेको चाहिँ इआरएमएस हो क्या। आरएमएस कुनै पनि भोल्टेजलाई आरएमएसमा लानु पर्यो भने डिभाइड बाई रुट टू गरिन्छ भने त्यो आरएमएसलाई घटाउनुको लागि भनेको चाहिँ मल्टिप्लाई गरिन्छ क्या रुट टूले। यो कुरा चाहिँ माइनर कुरा हो, यो कुरा नि बुझ्नुपर्छ। त्यो गर्दाखेरि induce EMF per phase in starter due to the field current IF and the rotational speed भनेको ओमेगा भयो। त्यो फिल्ड करेन्टको काम भनेको के हो भन्दाखेरि फिल्ड करेन्टको अरू कुरा केही होइन, म्याग्नेटिक फिल्ड प्रड्युस गर्ने मात्रै हो काम है। अनि के हुन्छ भन्दाखेरि एलएएफ भनेको चाहिँ म्युचुअल इन्डक्टेन्स पर फेज के हुन्छ between the starter winding and field winding. यसमा भनेको चाहिँ अब फ्रम इक्वेसन I वानबाट भनेको हाम्रो ब्रेकिङ करेन्ट भनेको चाहिँ के रहेछ त भन्दाखेरि omega L AF I by root over के हुन्छ भने चाहिँ root over R square root two into root over R square plus omega L square भइदियो। त्यसमा भनेको चाहिँ आरको ठाउँमा भनेको चाहिँ R square plus omega एलएसको whole square गरेर चाहिँ हामीले यसमा भनेको चाहिँ इएमएफ भनेको चाहिँ के हुन्छ, ई is equal to के अरे आइआर हुन्छ। अनि त्यसपछाडि आरको ठाउँमा ओमेगा एल भइदियो, I omega L भइदियो। आई भनेको त के हुन्छ त्यो ई बाई जेड हो नि त, जेडको ठाउँमा भनेको चाहिँ के राख्नु पर्यो root two into त्यो रुट ओभर आरको स्क्वायर रेसिस्टेन्सको के हुन्छ magnitude of the braking resistance per phase including starter रेसिस्टेन्सको whole square plus omega एलको whole square गरेर चाहिँ हामीले यो टर्मबाट चाहिँ ठ्याक्क निकाल्न सक्छौँ। योबाट गरेर चाहिँ हामीले इक्वेसन फर्स्टमा यो एउटा चाहिँ ब्रेकिङ करेन्टको चाहिँ थाहा हुनैपर्छ है। ब्रेकिङ करेन्टको थाहा भएन भने चाहिँ गयो फेरि। जस्तै ओमेगा एलएफको whole square plus I into I divide by root two अनि पछाडि R square plus omega L square भनेपछि यो टर्म चाहिँ हामीलाई थाहा हुनु पऱ्यो, योबाट आउँछ। इआरएमएस भनेको चाहिँ के हुँदो रहेछ ओमेगा एल एफ आईको whole square I by IF divide by root two गरेर चाहिँ इआरएमएस आउँछ। इआरएमएस डिभाइड बाई के अरे जेड गरियो भने त हाम्रो त्यो आइहाल्यो। ई भनेको चाहिँ यति हो कि ई भनेको omega L AF into IF by root two भनेको ई हो हैन। अनि त्यसरी जेड भनेको चाहिँ आर स्क्वायर प्लस ओमेगा एलएसको होल स्क्वायर हुन्छ। योबाट चाहिँ हामीले पुरा क्लियर तरिकाले निकाल्न सकिन्छ। आइबिआर भनेको ब्रेकिङ करेन्ट भइदिइहाल्यो, यो कन्सटेन्ट नै हुन्छ। आइबीको whole square R loss or power, power भनेको के हो भिआई, भिआईमा चाहिँ अब I square are गर्नु पनि मिल्यो। अनि braking hence the remain constant through the braking process, braking process नै लगाउन सकिन्छ। ब्रेकिङ टर्क टिबिआर भइदियो। Braking torque produce by this the losses in a braking resistance increase speed decrease हुन्छ। टिबिआर टर्क भनेको त कुनै पावर बाई स्पिड भइदियो। यसमा भनेको अब यो भनेको रोटेसनल टाइपमा भइदियो। स्टेसनरी अथवा लिनियर टाइपमा भनेको त यो त हुँदैन। टर्क भनेको त के हुन्छ भन्दाखेरि भेलोसिटी बाई के हुन्छ पावरलाई चाहिँ हामीले के हुन्छ power divide by force divide by के गरिन्छ भेलोसिटी गरिन्छ क्या। त्योबाट चाहिँ हामीले चाहिँ टर्क निकाल्न सकिन्छ। त्यस्तै अब यो केसमा भनेको चाहिँ के हुन्छ त भन्दाखेरि हामीले रेसिस्टेन्सको भ्यालु बढाइयो भने के हुन्छ स्पिडलाई घटाउन सकिँदैन र सकिन्छ नि। यो तर सबैमा नेसेसरी छैन है फेरि। यो भनेको चाहिँ कुनै कुनै कन्डिसनमा अब स्पिड मेन्टेन गर्नुको लागि रेसिस्टेन्सको भ्यालु पनि बढाउनु पर्ने हुन्छ। The speed at which maximum braking torque is develop can be determined as the अब जस्तै हामीले स्पिडलाई चाहिँ अब हैन म्याक्सिमम अब हुन्छ नि म्याक्सिमम स्पिड निकाल्नुको लागि चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि अब टिबिआर डिभाइड बाई डिडब्लु डिटिबिआर अथवा braking torque with respect to speed गरियो भने चाहिँ के हुन्छ त्यतिखेर अब यो के म्याक्सिमम के चाहिँ निकाल्ने हो त भन्दाखेरि जहिले पनि हामीले जुनै केसमा होस् क्या, जस्तै कि डिवाई बाई डिएक्स अथवा dx with respect to dt गरियो भने चाहिँ त्यो डिनोमिनेटरमा जे छ त्यही कुरालाई म्याक्सिमम निकालिन्छ के। कुनै पनि कुराको हामीले म्याक्सिमम निकाल्नु छ भने त्यो डिनोमिनेटरलाई चाहिँ अब डिनोमिनेटरले जुनको रेस्पेक्टमा जुनले चाहिँ डिफ्रेन्सिएट गरे त्यसकै म्याक्सिमम भ्यालु चाहिँ निस्किने हो क्या। कुनै पनि कुराको रेस्पेक्टमा चाहिँ म्याक्सिमम भ्यालु निकाल्नु छ भने त्यो डिनोमिनेटरको म्याक्सिमम आउँछ क्या। यहाँ भनेको rate of change of torque, braking torque with respect to the speed छ हैन। यो स्पिडको केसमा भनेको हामीले यो म्याक्सिममले चाहिँ के भन्छ भने जस्तै अब यो ब्रेकिङ टर्क चाहिँ म्याक्सिमम निकाल्नु खोजेको भन्छ, तर त्यहाँ झुक्किनु पर्ने कुरा केही छैन क्या। स्पिड म्याक्सिमम स्पिड चाहिँ निकालेको क्या, जहिले पनि डिनोमिनेटरको कुरालाई चाहिँ हामीले म्याक्सिमम गराइन्छ क्या। अब टाइमको रेस्पेक्टमा होस्, स्पिडको रेस्पेक्टमा होस्, एनिथिङ सो अन क्या। अनि त्यो गर्दाखेरि चाहिँ हामीले यसलाई चाहिँ इक्वल टु जिरो गरेर चाहिँ निकालिन्छ। यो केसमा अब टर्कको फर्मुला त हामीलाई थाहा छ, पावर बाई स्पिड हो। अनि यसो गर्दाखेरि अब यहाँ थ्री आइरहेको नि, यो थ्री कसरी आयो त भन्दाखेरि थ्री फेज हुनाले त थ्री आउनु परिहाल्यो। पावर भनेको I square are हो, अनि त्यो थ्री फेज भएकोले गर्दा 3 टाइम्स I square R, अनि स्पिड चाहिँ हुनै पर्यो, डिभाइड बाई स्पिड गर्यो। यो कन्डिसनबाट चाहिँ हामीले चाहिँ अब एउटा टिबिआर निकालियो। यो कन्डिसनलाई चाहिँ हामीले फेरि अब हामीले आइबिआर त माथि निकालेको छौँ। आइबिआर भनेको चाहिँ के हुन्छ, ओमेगा एलएफ if yeah omega एलएएफ आइएफको whole square divide by √2 times R square plus omega एलएसको whole square गरेर निकालिन्छ। त्यो कुराबाट काटकुट गरेर निकालिने भनेको फाइनल हामीले इक्वेसन 2 भनेको चाहिँ हामीले चाहिँ ब्रेकिङ टर्क इक्वेसन 2मा अगाडि पनि ब्रेकिङ टर्क नै निकाल्यो, यहाँ पनि ब्रेकिङ टर्क नै निकालिन्छ, तर त्यो ब्रेकिङ करेन्ट अगाडि चाहिँ ब्रेकिङ करेन्ट निकालेको थियो, अहिले भनेको अब हामीले ब्रेकिङ टर्क निकाल्नु पऱ्यो सेकेन्ड इक्वेसनमा। सेकेन्ड इक्वेसन ब्रेकिङ टर्क भनेको त्यो जस्तै ब्रेकिङ करेन्टलाई के हुन्छ सब्सटिट्युट गरिसके पछाडि चाहिँ हाम्रो चाहिँ एउटा के हुन्छ ब्रेकिङ टर्क आउँदो रहेछ। ब्रेकिङ टर्क भनेको K2 omega by R square plus omega एलएसको whole square गरेर चाहिँ हामीले चाहिँ फाइनल्ली यो भनेको हामीले ब्रेकिङ टर्क चाहिँ निकाल्नु सकिँदो रहेछ। ब्रेकिङ टर्क निकालिसके पछाडि चाहिँ हामीले अरू केही फरक पर्दैन रहेछ। त्यो K2 भनेको चाहिँ एउटा के हुन्छ जस्तै कि एउटा के हुन्छ कन्सटेन्ट भनौँ न, कन्सटेन्ट भनेको चाहिँ त्यो यसलाई रिप्लेस गरियो कि जस्तै 3 एलएफको होल स्क्वायर आइएफको whole square by R by टूलाई चाहिँ हामीले केले के टू एउटा कन्सटेन्टले रिप्लेस गरिसके पछाडि हाम्रो कन्सटेन्ट भनेको यति हो। हामीले अहिलेसम्म पढेको भनेको इन्डस्ट्रियल भयो, अनि पछाडि स्टार्टिङ टर्क भयो, अनि ब्रेकिङ टर्क के अरे मोटरहरूको सुरुमा भने चाहिँ इन्डस्ट्रियल, अनि पछाडि स्टार्टिङ, अनि पछाडि ब्रेकिङ मोटरहरू पढ्यो नि त, डिफ्रेन्ट डिफ्रेन्ट टाइपको एनिथिङ्स होइन। त्यो मध्ये चाहिँ हामीले चाहिँ यो मोटर कन्सटेन्टहरू चाहिँ दुई तिनवटा पढ्यो के जम्मा। एउटा भनेको मोटर कन्सटेन्ट, अर्को भनेको टाइम कन्सटेन्ट पनि पढेको थियो। अनि त्योभन्दा अगाडि हामीले एउटा के कन्सटेन्ट पढेको थियौँ, थर्मल कन्सटेन्ट नि पढ्नु त पढेको थियौँ हामीले चाहिँ। त्यो जस्तै कन्सटेन्ट टाइम क्यारेक्टरिस्टिक्सहरू, त्यो हिटिङ कर्भ कुलिङ कर्भ टाइपकोमा चाहिँ एउटा कन्सटेन्ट पारामिटर पढाएको थियौँ त्यो अगाडि पनि। अहिले चाहिँ अब डिफ्रेन्सिएटिङ, अब इक्वेसन टूलाई फेरि डिफ्रेन्सिएट गर्नु पऱ्यो कि विथ रेस्पेक्ट टु स्पिडमा चाहिँ त्यसलाई चाहिँ फेरि गरेर चाहिँ हामीले इक्वेटिङ जिरो गरेर चाहिँ म्याक्सिमम् जहिले पनि कुनै पनि कुरालाई म्याक्सिमम् निकाल्नु पऱ्यो हामीले भने त्यसलाई चाहिँ हामीले चाहिँ के हुन्छ भन्दाखेरि डिफ्रेन्सिएट गरेर चाहिँ इक्वल टु जिरो गरेर चाहिँ डेरिभेटिभ इक्वल टु जिरो गरेर चाहिँ निकाल्नु सकिने रहेछ क्या। अब यहाँ त म्याक्सिमम् स्पिड निकाल्नु छ नि त हामीले, त्यही भएको कारणले गर्दाखेरि torque the rate of change of torque with respect to the speed गऱ्यो भने चाहिँ हामीले चाहिँ इक्वल टु जिरो गऱ्यो भने चाहिँ हाम्रो म्याक्सिमम् स्पिड चाहिँ निकाल्नु सकिन्छ। म्याक्सिमम् स्पिड जहिले पनि हाम्रो के हुँदो रहेछ भन्दाखेरि यो कुरालाई चाहिँ हामीले चाहिँ यो स्पिडको टर्मलाई चाहिँ यसलाई चाहिँ हामीले यो एउटा म्याथमेटिक्स हो है, म्याथमेटिक्सको चाहिँ क्वेसन रुल क्या, त्यही भएको कारणले गर्दाखेरि हामीले धेरै ठाउँमा म्याथमेटिक्सहरू युज भइरहेको हुन्छ। त्यसले गर्दा हामीले यहाँ question rule U by D U by भीको product rule के अरे क्वेसन रुलबाट चाहिँ यो हामीले चाहिँ डेरिभेटिभ गर्दाखेरि चाहिँ हाम्रो चाहिँ लास्टमा फाइनल्ली भनेको चाहिँ त्योबाट हालेर गर्दाखेरि चाहिँ हाम्रो चाहिँ म्याक्सिमम् स्पिड निकाल्ने चाहिँ के हुँदो रहेछ भने are by LS हुँदो रहेछ। यो गर्दाखेरि एलएस भनेको चाहिँ आर भनेको चाहिँ के हुँदो रहेछ भने एलएस ओमेगा हुँदो रहेछ। यो भनेको आर भनेको के हो भन्दाखेरि टोटल रेसिस्टेन्स हो कि यो सिङ्क्रोनस के अरे डाइनामिक ब्रेकिङमा चाहिँ हामीले चाहिँ जस्तै सिङ्क्रोनस मोटरमा चाहिँ डाइनामिक ब्रेकिङ युज गर्दाखेरि चाहिँ आएको चाहिँ टोटल रेसिस्टेन्स भनेको चाहिँ हाम्रो आर थियो नि त। टोटल रेसिस्टेन्स भनेको के हो, के थियो त भन्दाखेरि जस्तै टोटल रेसिस्टेन्स भनेको चाहिँ R dash plus RF भनौँ न, फिल्ड रेसिस्टेन्स प्लस के हुन्छ are dash भनेको रोटरको रेसिस्टेन्स। त्यो गरेर चाहिँ हाम्रो चाहिँ टोटल भनेको म्याक्सिमम् ब्रेकिङ टर्क भनेको कति आउँदो रहेछ भने maximum braking torque occur that the speed होइन for which the maximum reactance is equal to the value of the braking resistance। भने पछाडि अब हामीलाई यहाँबाट के थाहा हुँदो रहेछ भन्दाखेरि ओमेगा एल भनेको त के हुन्छ रियाक्टेन्स हो नि त। रियाक्टेन्स र रेसिस्टेन्स चाहिँ इक्वल हुँदो रहेछ कि जब कि हाम्रो रियाक्टेन्स र रेसिस्टेन्स चाहिँ इक्वल हुन्छ तब चाहिँ त्यो हाम्रो सिङ्क्रोनस मोटरमा चाहिँ के युज गर्नु सकिँदो रहेछ भने ब्रेकिङ, हामीले चाहिँ सिङ्क्रोनस मोटरमा चाहिँ डाइनामिक ब्रेकिङ युज गर्नु सकिँदो रहेछ। त्यो कन्डिसनमा भनेको म्याक्सिमम् स्पिडको कन्डिसनमा भनेको चाहिँ total reactance in is equal to चाहिँ टोटल रेसिस्टेन्स गरेर चाहिँ हामीले चाहिँ म्याक्सिमम् ब्रेकिङ टर्क चाहिँ कन्डिसनबाट अथवा म्याक्सिमम् स्पिडको कन्डिसनबाट चाहिँ हामीले यो निकाल्नु रहेछ। For electromagnetic torque to be develop the relative speed between the stator field and rotor field should be zero। यो एकदमै इम्पोर्टेन्ट कुरा हो कि जब कि म्याग्नेटिक टर्क चाहिँ के हुन्छ भने पछाडि इलेक्ट्रोम्याग्नेटिक टर्क जब डेभलप हुन्छ नि, त्यो डेभलप भइसके पछाडि हाम्रो रिलेटिभ स्पिडमा चाहिँ डेभलप हुन्छ होइन। त्यो रिलेटिभ स्पिड भनेको चाहिँ के बिच हुन्छ, स्टार्टर र रोटरको फिल्डमा चाहिँ के हुन्छ भने जहिले पनि जिरो हुन्छ क्या। जब कि इलेक्ट्रोम्याग्नेटिक टर्क चाहिँ के हुन्छ डेभलप हुन्छ नि, तब चाहिँ हाम्रो स्टार्टर र रोटरको फिल्डको रिलेटिभ स्पिड चाहिँ जिरो हुन्छ क्या। जहिले नि यो कुरा बुझ्नु पऱ्यो कि कुनै पनि एउटा स्टार्टर फिल्ड छ, स्टार्टर फिल्ड भनेको एउटा स्टेसनरी पार्ट, रोटर फिल्ड भनेको रोटेटिङ पार्ट, त्यो दुईवटा बिचमा भनेको चाहिँ हाम्रो रिलेटिभ स्पिड भनेको अलमोस्ट अलवेज चाहिँ जिरो हुन्छ। यो कुरा चाहिँ बुझ्नु जरुरत छ। भनेपछि let us see that in case of the induction motor, induction मोटरको केसमा चाहिँ के हुन्छ त हेरौँ है त। जस्तै इन्डक्सन मोटरको केसमा भनेको चाहिँ जस्तै एउटा हाम्रो नर्मल स्पिडको रोटर हुन्छ है, बाहिर भनेको स्टार्टर हुन्छ, भित्र भनेको रोटर हुन्छ। अब स्टार्टरको स्पिड र रोटरको स्पिड चाहिँ एउटै डिरेक्सनमा चाहिँ जब कि हामीले इन्डक्सन मोटरको केसमा चाहिँ देख्न सक्छौँ। यो गर्दाखेरि नर्मल स्पिड र के हुन्छ स्टार्टर फिल्डको स्पिड र नर्मल अथवा रोटर फिल्डको स्पिड भनेको एउटै डिरेक्सनमा चाहिँ देखिरहेको छ हैन। यो कन्डिसनबाट चाहिँ त्योबाट चाहिँ हामीले स्टार्टर बाहिर हुन्छ, रोटर भित्र हुन्छ भन्ने कुरा चाहिँ बुझिराख्नु पऱ्यो। अनि speed of the rotor magnetic field with respect to the rotor भनेको चाहिँ अब हामीलाई त थाहा नर्मल रोटरको स्पिड भनेको 120 F by P हो। 120 F by P भनिसके पछाडि अब एफआर भनेको रोटरको फ्रिक्वेन्सी डिभाइड बाई पोल भइदियो। अब भने चाहिँ अब जब हाम्रो चाहिँ के हुन्छ भने चाहिँ त्यहाँ फ्रिक्वेन्सी रोटरको फ्रिक्वेन्सी आउँछ नि, त्यहाँ भनेको मल्टिप्लाई सिङ्क्रोनस स्पिड, सिङ्क्रोनस स्पिडले चाहिँ त्यसलाई मल्टिप्लाई गरिन्छ। ए सरी सिङ्क्रोनस स्पिड अरे स्लिपले क्या। स्लिप भनेको चाहिँ के हो त भन्दाखेरि स्लिप भनेको चाहिँ स्टार्टरको के हुन्छ भने sorry synchronous speed minus rotor speed divide by synchronous speed into frequency गरियो भने चाहिँ हाम्रो चाहिँ स्लिप चाहिँ के हुन्छ भने synchronous speed minus normal speed divide by synchronous speed गऱ्यो भने स्लिप आउँछ। अनि त्यो इन्टु एफ त छँदैछ। त्योबाट गराउँदाखेरि हाम्रो चाहिँ के हुँदो रहेछ भन्दाखेरि यो नर्मल भित्रको रोटरको पनि अब हेर्नु है, यहाँ बुझ्नुपर्ने कुरा थोरै छ होइन। बाहिरको भनेको एउटा स्टार्टर को स्पिड भइदियो, अनि भित्र भनेको एउटा रोटरको स्पिड भइदियो। त्यो रोटरको भित्र पनि एउटा के हुन्छ भने चाहिँ रोटेटिङ पार्टलाई पनि रोटेट गराउने भनेको एउटा स्पिड हुन्छ। त्यो भने पछाडि के हुन्छ रोटरको मोटरको चाहिँ रोटर स्पिड हो क्या, मोटरको के अरे रोटर स्पिड क्या। त्यो गर्दाखेरि चाहिँ मोटरको रोटर स्पिडलाई भनेको चाहिँ त्यो बाहिरको सिङ्क्रोनस स्पिड माइनस रोटरको स्पिड गरियो भने चाहिँ त्यो भित्र हुने चाहिँ स्पिड आउँदो रहेछ क्या। बाहिरको स्टार्टरको स्पिड माइनस रोटरको स्पिड गऱ्यो भने चाहिँ के हुँदो रहेछ भने त्यो रोटेटिङ पार्टको स्पिड चाहिँ आउँदो रहेछ। त्यो निकाल्नु नै 120 एफबाट गरे हो। अब speed of the rotor magnetic field with respect to the starter गर्दाखेरि चाहिँ अब स्टार्टरको केसमा भनेको चाहिँ के हुन्छ, स्टार्टरको स्पिड निकाल्नुको लागि भनेको त के अरे, अब यहाँ सिम्पली कन्सेप्ट केही छैन कि यो बाहिरको स्पिड माइनस यो स्टार्टरको स्पिड माइनस रोटरको स्पिड गऱ्यो भने यो के हुन्छ रोटेटिङ पार्टको स्पिड आउँछ। अब यो भने पछाडि के हुन्छ यो नर्मल स्पिड नर्मल रोटरको स्पिड प्लस के हुन्छ भने रोटेटिङ पार्टको स्पिड मोटरको रोटेटिङ पार्टको स्पिड गरियो भने चाहिँ त्यो दुईवटा गऱ्यो भने चाहिँ स्टार्टरको स्पिड आउँछ। त्यति कुरा हो। त्यो कुरालाई चाहिँ अब योबाट गर्दाखेरि चाहिँ हाम्रो चाहिँ के हुँदो रहेछ भने लास्टमा फाइनल्ली भनेको चाहिँ स्पिड, हाम्रो स्पिड चाहिँ के हुँदो रहेछ भन्दाखेरि speed of the rotor magnetic field with respect to the starter, स्टार्टरको speed र के हुँदो रहेछ भने लास्टमा गएर त्यो म्याग्नेटिक फिल्ड प्रड्युस गरेको चाहिँ रोटरको स्पिड चाहिँ के हुँदो रहेछ भन्दाखेरि बराबर हुँदो रहेछ के। त्यो दुइटै के हुँदो रहेछ भने रोटरको स्पिड र स्टार्टरको स्पिड बराबर हुँदो रहेछ। यति हो। अनि यो चाहिँ छ नि फेरि हाम्रो यो के अरे plugging or reverse current braking in DC shunt motor छ। फेरि प्लगिङ र रिभर्स करेन्ट चाहिँ के हुन्छ ब्रेकिङ कन्डिसनमा चाहिँ प्लगिङ र रिभर्स करेन्ट ब्रेकिङ, प्लगिङ भन्नु बित्तिकै रिभर्स करेन्ट ब्रेकिङ हो नि त। अब यो डिसी सन्ट मोटर हेरौँ त। डिसी सन्ट मोटरको केसमा भनेको यो भने चाहिँ के हुन्छ डिसी सन्ट मोटरमा अब यता फेरि एक्साइटेसन छ, यो त नभुल्ने, यो सेकेन्डरी पार्टमा एक्साइटेसन छ भनेर बुझ्नुपर्छ। यता भनेको ब्याक अफ इएमएफ भइदियो, आरए भइदियो।
अनि यता भनेको यो कन्डिसनमा भनेको केही होइन, एउटा नर्मल मोडको एउटा छ। अनि आफ्टर प्लगिङ क्या, आफ्टर प्लगिङ अथवा ब्रेकिङ पछाडि चाहिँ के हुन्छ त भन्दाखेरि यो एकदम सोधिराखेको क्वेसन हो क्या, plugging reverse current and braking in DC shunt motor भन्ने कुरा यो सोधिराखेको कुरा। यो त भनेको फिल्ड भइदियो। यताबाट हामीले फिल्ड एक्साइटेसनमा चाहिँ हामीले जस्तो कि त्यता भनेको हामीले सप्लाई दिन्छौँ, त्योबाट गरिसके पछाडि सप्लाई भोल्टेज भइदियो यो। अब जस्तै आइए भने पछाडि आर्मेचर करेन्ट यो भइदियो। अनि पछाडि आर्मेचर करेन्ट यताबाट आएर चाहिँ आइए यो भनेको चाहिँ आर्मेचर भइदियो, आर्मेचर रेसिस्टेन्स भइदियो, ब्याक अफ इएमएफ त्यहाँ छँदैछ। यो कुरालाई चाहिँ अब हामीले एकचोटि चाहिँ प्लगिङ र रिभर्स भन्नु बित्तिकै सप्लाईलाई चाहिँ हामीले के हुन्छ अल्टरनेटिभ अथवा इन्टरचेन्ज गरेर चाहिँ हामीले दिन्छौँ। इन्टरचेन्ज गरेर दिँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि प्लगिङको केसमा भने चाहिँ in plugging the armature terminal or the supply polarity चाहिँ के हुन्छ सेपरेटली एक्साइटेड सन्ट मोटर भने पछाडि यो चाहिँ दुइटै सेपरेटली तरिकाले चाहिँ हामीले दिन्छ। जब कि के हुन्छ भने in plugging the armature terminal or the supply polarity of the separately excited or the shunt motor and when the running is or the reverse भने जब कि हामीले चाहिँ के हुन्छ भने त्यो पोलारिटी चेन्ज गरेर चाहिँ हामीले जब कि त्यसलाई चाहिँ हामीले सप्लाई दिन्छौँ त्यो भने चाहिँ त्यतिखेर चाहिँ के हुन्छ भने चाहिँ रिभर्समा रनिङ गर्छ भनेछ। In the reverse torque can be achieve either reverse armature winding field winding. Since the constant field winding is the large for a shunt motor, it is preferable to the reverse connection armature winding भनेपछि जस्तै कि त्यसलाई भने चाहिँ अब रिभर्स तरिकाले गर्दाखेरि चाहिँ यसलाई केही चेन्ज गर्नु पर्दैन क्या, यो माथिकोलाई प्लसलाई यता माइनसलाई यता गरेर चाहिँ यो कुरालाई प्लसतिर माइनस माइनसतिर प्लस गरे पनि हुन्छ, अथवा यो माथिको फिल्ड आर्मेचरलाई केहीलाई चेन्ज नगरिकन चाहिँ हामीले चाहिँ यो तलको क्रस यताको यता यताको यता गऱ्यो भने त हाम्रो त चेन्ज भइदियो नि त। त्यही भएको कारणले गर्दाखेरि यो एउटा एडिसनल रेसिस्टेन्स आइदियो। यो एडिसनल रेसिस्टेन्स चाहिँ किन राख्यो त भन्दाखेरि यो आर्मेचरमा चाहिँ जस्तै कि अब धेरै सप्लाई गइरहेको हुन्छ, त्यो सप्लाईले चाहिँ यसलाई चाहिँ आर्मेचरमा चाहिँ त्यहाँ चाहिँ ओभर हिटिङ नहोस्, ड्यामेज नहोस्, त्यहाँ फल्ट नहोस् भनेर चाहिँ त्यो राखिन्छ क्या। Therefore in the plugging the supply voltage V and the induced voltage EB which जब कि हाम्रो चाहिँ त्यो प्लगिङमा चाहिँ सप्लाई भोल्टेज चाहिँ भी हो। अनि यहाँ चाहिँ अब के हुन्छ भने and the induce EMF EB and which also call the back of EMF। EB भनेको त सबैलाई थाहा छ, ब्याक अफ इएमएफ मैले पहिल्यैदेखि भनिराखेको छु। यसो गर्दाखेरि नर्मल कन्डिसनमा मोटरको के हुन्छ भन्दाखेरि supply voltage less than back of EMF हुन्छ, तर एउटा एक्सेप्सन केस छ कि रिजेनेरेटिभ केसमा भनेको चाहिँ back of EMF greater than supply voltage V हुन्छ। डिरेक्सन चाहिँ अब यहाँ चाहिँ सेम डिरेक्सन हुन्छ कि back of EMF will act as a same direction। अब सेम डिरेक्सनमा जान्छ, यो सेम डिरेक्सनमा आइदियो, यो अगाडिको फिगर थियो नि त्यो चाहिँ हामीले जब कि त्यो सप्लाईलाई चाहिँ रिभर्स गर्छौँ नि, सप्लाईलाई रिभर्स गर्नु बित्तिकै त्यो सप्लाई भोल्टेज र ब्याक अफ इएमएफ चाहिँ पहिला चाहिँ अब हामीले नर्मल कन्डिसनमा चाहिँ यो ब्याक अफ इएमएफ र सप्लाई भोल्टेज चाहिँ एकदमै अपोजिट डिरेक्सनमा हुन्छ, फ्लो भइरहेको हुन्छ। तर के हुन्छ भने पछाडि हामीले अब प्लगिङ हाल्यो, रिभर्स गरियो भने त त्यो सप्लाईलाई चाहिँ हामीले चाहिँ के हुन्छ भने पछाडि प्लसलाई माइनस अथवा के हुन्छ भन्दाखेरि त्यो सप्लाइङ भोल्टेजलाई चाहिँ रिभर्स अर्डरमा राखेर चाहिँ कनेक्ट गरियो भने चाहिँ त्यो ब्याक अफ इएमएफ र सप्लाई भोल्टेज चाहिँ एकअर्कामा चाहिँ के हुन्छ सेम डिरेक्सनमा जान्छ। सेम डिरेक्सनमा भनेको एड हुन्छ क्या, त्यो एड भइदिइसके पछाडि अब हेरौँ है त के भन्छ भने during the plugging effective voltage across the armature will be the V plus EB हुन्छ। अब यो दुइटै एउटै डिरेक्सनमा भए पछाडि त जोडिन्छ, जोडिसके पछाडि which is almost twice the supply voltage the armature current reverse and the braking torque is produce IA reverse हुन्छ। अब ब्रेकिङ करेन्ट र टर्क भनेको त डाइरेक्टली प्रोपोर्सनल हुन्छ, करेन्ट टर्क प्रड्युस हुनु बित्तिकै करेन्ट त आइहाल्छ, करेन्ट फ्लो हुनु बित्तिकै के हुन्छ भने टर्क प्रड्युस भइहाल्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ एकदमै टुवाइस तरिकाले त्यो सप्लाई चाहिँ प्लगिङको केसमा भनेको चाहिँ भोल्टेज चाहिँ टुवाइस टाइम हुँदो रहेछ क्या। टुवाइस हुनु भनेको त्यो सप्लाई चाहिँ र सप्लाई भोल्टेज र ब्याक अफ इएमएफ चाहिँ जोडिनु हो कि। त्यो दुईवटा एड भइसके पछाडि एकदमै हाई अमाउन्टको भोल्टेज चाहिँ फ्लो हुन्छ कि त्यसमा। त्यसो गर्दाखेरि त्यसले चाहिँ अब त्यहाँ क्षति गर्ने भयो नि त, त्यसले चाहिँ त्यहाँ ध्वस्तै पार्ने भइदियो कि। किनकि कस्तो भने ध्वस्तै चाहिँ कसरी पार्छन् त भन्दाखेरि त्यो हाई भोल्टेज चाहिँ गएर चाहिँ के हुन्छ भने त्यो आर्मेचर अथवा त्यो मोटरमा चाहिँ के हुन्छ भने पछाडि ड्यामेज गर्ने, त्यो कोइलहरू जल्ने, त्यस्तो त्यस्तो कामहरू चाहिँ हुन्छ। त्यो काम हुनु बचाउनुको लागि चाहिँ हामीले अब एक्सटर्नल त्यो रेसिस्टेन्स राख्ने। अब जस्तै के हुन्छ, करेन्ट लिमिटिङ के हुन्छ भने an external current limiting resistance is connected in a series with the armature and the limit to the armature current to safe value। त्यो भनेको चाहिँ के हुन्छ भने पछाडि जस्तै त्यो आर्मेचरसँग चाहिँ सिरिजमा चाहिँ हामीले कनेक्सन गरियो त्यो रेसिस्टेन्सलाई, त्यो जुन रेसिस्टेन्सलाई चाहिँ आर्मेचरसँग चाहिँ सिरिजमा कनेक्टेड गरियो भने चाहिँ त्यो चाहिँ आर्मेचर करेन्ट चाहिँ के हुन्छ भने त्यो भ्यालुलाई चाहिँ सेभ हुन्छ कि त्यो भ्यालुमा चाहिँ। त्यो गर्दाखेरि अब स्पिड टर्क क्यारेक्टरिस्टिक्स पनि छ है। Speed torque characteristics during the motoring and plugging mode of the DC shunt motor छ। यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि जस्तै नर्मल कन्डिसनमा भने चाहिँ यो मोटरिङ हुँदाखेरि चाहिँ स्पिड घट्दै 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 गयो होइन, यो भनेपछि टर्क बढ्दै बढ्दै गइरह्यो। अनि फेरि एउटा कन्डिसन एउटा सर्टेन पोइन्टमा पुगिसके पछाडि फेरि यो भनेको चाहिँ के हुन्छ भने यताबाट पोजिटिभमा भनेको चाहिँ स्पिड घट्दै घट्दै गयो भने टर्क बढ्दै बढ्दै गएको छ। तर यता रिभर्समा भनेको चाहिँ के हुन्छ भने पछाडि टर्क बढ्दै बढ्दै गयो भने स्पिड पनि के हुन्छ भने पछाडि स्पिड चाहिँ घट्दै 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 तल गइरहेको हुन्छ। यो कन्डिसनमा चाहिँ एदेखि बीको कन्डिसनमा चाहिँ हामीले मोटरलाई स्टप गरियो भने स्टप भइहाल्यो, अदरवाइज हामीले त्योभन्दा पनि चलायो भने चाहिँ रिभर्स डिरेक्सनमा चाहिँ फेरि मोटर चलिरहेको हुन्छ क्या। यो कन्डिसनबाट हेरौँ है त, टर्क बढ्दै बढ्दै गयो है, स्पिड घट्दै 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 गयो। यो भनेको चाहिँ के हुन्छ भने एउटा म्याक्सिमम् पोइन्टबाट चाहिँ हाम्रो चाहिँ के हुन्छ भने चाहिँ त्यो मोटर चाहिँ घुमिरह होइन, मोटर चलिरह, त्यो मोटर चाहिँ एउटा ए पोइन्टदेखि चाहिँ के हुन्छ भने चाहिँ स्पिड घट्दै घट्दै गए पछाडि यो जिरोमा आइसके पछाडि चाहिँ यो कन्डिसनमा मोटर अफ हुन्छ। फेरि यो कन्डिसनबाट पनि तल गएर चाहिँ नेगेटिभतिर पुग्यो भने चाहिँ फेरि के हुन्छ भने मोटर चाहिँ रिभर्स डिरेक्सनमा चाहिँ फेरि अपरेट हुन थाल्छ क्या। अनि यो कन्डिसनमा भने चाहिँ जस्तै अब ड्युरिङ प्लगिङको केसमा भनेको के हुन्छ, supply voltage is equal to त के हुन्छ भने चाहिँ back of EMF plus armature voltage हो नि त। के हुन्छ भने यो भनेको चाहिँ के हुन्छ, supply voltage is equal to चाहिँ आर्मेचरको voltage plus back of EMF हुन्छ नि त आर्मेचरमा त होइन। त्यो भएको कारणले गर्दा V is equal to EB plus IARA हुन्छ। त्योबाट आइए आर्मेचर करेन्ट निकाल्नुको लागि भन्दाखेरि त त्यो भनेको चाहिँ के हुन्छ त भन्दाखेरि अब इबी र के हुन्छ भने चाहिँ सप्लाई भोल्टेज र ब्याक अफ इएमएफ एउटै डिरेक्सनमा भएकोले दुइटालाई जोडेर चाहिँ डिभाइड बाई are गरेर चाहिँ त्योबाट चाहिँ हामीलाई IA current, IA is the opposite direction, opposite direction मोटरको मोडमा and the motor develop the torque opposite direction which denotes the point A above the speed of the torque characteristic। माथिको स्पिड टर्क क्यारेक्टरिस्टिक्सबाट हेर्दाखेरि चाहिँ के हुन्छ भने आर्मेचर करेन्ट र चाहिँ टर्क चाहिँ अपोजिटमा चाहिँ के हुन्छ भने चाहिँ अपोजिट डिरेक्सनमा चाहिँ जान्छ के। त्योबाट now speed फल द के हुन्छ भने चाहिँ अब इबी भनेको चाहिँ के हुन्छ भन्दाखेरि ब्याक अफ इएमएफ भनेको चाहिँ फाइ केडब्लु हो नि त। ए फाइ इबी भनेको चाहिँ के अरे back of EMF directly proportional to the speed हुन्छ। अब त्यो स्पिड आउनु बित्तिकै त्यहाँ फाइ हुन्छ, त्यसलाई गर्दाखेरि के फाइ गरेर चाहिँ गरिन्छ। जबकि आर्मेचर करेन्ट घट्यो भने टर्क घट्यो, तर स्पिड पनि घट्यो क्या। आर्मेचर करेन्ट घट्यो भने के हुन्छ, टर्क नि घट्यो, टर्क घट्यो भने स्पिड नि घट्यो। यो भनेको चाहिँ torque directly proportional to IA हुन्छ नि त, T directly proportional to I, अनि त्यसबाट के हुन्छ EB directly proportional to speed हुन्छ। त्योबाट at a point when the omega is equal to 0 denote the point B, we have cut off the supply, otherwise motor start.